रुम चाहियो भने उता जानु, ऊ त्यो टिनकोमा बस्नु।
कहाँ अरे?
यो छाप्रीमा बस्ने।
आच्चै गाइजहरू, हेर्नु त, यस्तो छाप्रीमा बस्नु अरे हो।
छाप्रीमा बस, अनि यतापट्टि एउटा लाप्री गाँसेर यहाँ सुन न।
होइन, यहाँ चाहिँ यस्तो छाप्रीमा हामी बस्न।
यो छाप्रीमा बस, यतापट्टि एउटा गाईले, अनि ममताले गाईहरू हेर्छ हेर्छ। तर यहाँबाट गइसकेपछि फर्केर आउन चाहिँ यो घरमा पस्न पनि दिएन, म टिनकै बेला बेला लगाएर बस्छु।
हाम्रो मम्मी कस्तो, तपाईँ कुन महिनामा जन्मेको?
ودماغي بتعمل شايف عصب.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म नि एकदम धेरै सन्चै आरामै छु। अनि हुन्छ नि, सन्चै आरामै त म छु होइन। अनि लास्ट टाइम मैले एउटा भिडियो पनि हालेको थिएँ। अनि ममता पनि हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ। अनि ममता एकदम आज जबरजस्ती हाँसिरहेकी छ। किन हाँसेको त ममता जबरजस्ती? त लु भनिदिनु पऱ्यो।
पानी हेर्नु न, दिनभरि कहीँ हिँड्न पनि पाइएन, पानी।
ए भने पछाडि गाइजहरू देख्नुभयो, देख्नुभयो, हिँड्नु पाउँदाखेरि मात्रै अनुहार का ए हिँड्नु पाउँदा होइन होइन, हिँड्नु पाउँदाखेरि मात्रै अनुहार चमकिलो झरिलो हुन्छ। हिँड्नु नपाउँदाखेरि अनुहार जहिले कालो र एकदम ठुस्स परेको, एकदम यो पुरै ठुस्स परेको मात्रै हुन्छ गाइजहरू होइन। अनि ममताको ह्याबिटै यस्तो छ है गाइजहरू। अनि के गर्नु अब, तनाव छ होइन। अनि हेर्न सक्नुहुन्छ ममताको बेड यता छ, हेर्न सक्नुहुन्छ ममता सुत्ने बेड यही हो। कस्तो कस्तो भइरहेछ त ममता अलि यहाँनिर बस्दाखेरि? आनन्द लागिरहेछ? हुँ? आनन्द लागेको छैन? हुन्छ नि, हामी बस्ने बेड चाहिँ यही हो होइन। अनि किनकि हिजो ड्याडी आउनुभएको हुनुहुन्थ्यो होइन। अनि होइन, अनि त्यही हो। नानी चाहिँ
बाजेको पेडा।
हेर्नु, नानीले कति धेरै माया गर्छ। नानी, म गुलियो खाँदिनँ नि। नानी, म गुलियो खाँदिनँ नि। लाउ तिमी खाऊ। आँ गर न छिटो। गाइजहरू, अनि नानी पनि यिनीहरू सुतेकी थिए। नानी, तिमी कहाँ सुत्यौ राति? राति यहाँ नानी यहाँ सुती, अनि म यहाँ सुतेँ, अनि ममता यता सुती। होइन ममता? अनि गर्मी कस्तो भएको थियो त अनि आमामा आज राति?
मलाई चेप्टाएर यहाँबाट झारेर एउटा लात्ती दिनुभयो।
तैँले पनि नानीले मलाई लात्ती लात्तीले हान्छ भने मलाई एउटा झार्दै कि हो त।
मम्मी दादा, बाबाले हान्नुभयो मैले।
कसले?
को हान्यो?
बाबाले पहिला मम्मी हान्नुभयो, अनि टुटीदेखि भएर बाबाले हाने।
होइन होला।
हो।
सुरुमा तपाईँले मलाई हान्नुभयो अरे, अनि त्यस पछाडि उसले बाबालाई हाने अरे। तपाईँ आफ्नो छोरीको भाषा त बुझ्नुहुन्न कि? होइन मैले? हो कि होइन?
मम्मी त चुन्नुभयो, बाबा त चुन्नुभयो, धन्य खेल्ने।
गाइजहरू, यसले नि यो ओभर धेरै बोल्ने भइसकेको छ कि के नि। आइज नि, म तँलाई कपी गर्छु। म छ त मरिगएँ मान्दिनँ हौ, के भयो कि?
कुती कुती गरिदिनुहुन्छ अरे।
कहिले कुती कुती गरिदिएँ मैले फेरि? लु त फेरि त। म हाँसेकै छुइनँ त्यो तँलाई मात्र नगर न बुइ। मलाई पो कुतु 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 लगाउदिरहेको छ त गाइजहरू, यो त कम्ती। अनि ढाँटेको होइन होइन, आज चाहिँ हामी यहीँनिर सुत्यौँ होइन। जस हुन्छ नि, एकदम चिसो हुँदो रहेछ है गाइजहरू। अब के गर्नु त अब होइन, रुम बनाऊँ भन्दाखेरि अब मम्मी मान्नुहुन्न होइन। अनि त्यही हो, अनि रुम बनाऊँ भन्दाखेरि मम्मीले मान्नु भएन। अब यतैतिर सुताइ भयो हाम्रो चाहिँ होइन। अब के गर्नु, होटलमा गएर त पैसा खर्च गरिराख्नु भन्दाखेरि त आफ्नै घरमा सुत्ने बरु जस्तो छ त्यस्तैमै खुसी हुन सिक्ने हो गाइजहरू होइन। अनि त्यही हो, अब रुम खोज्नु जाउँ भन्दाखेरि पनि अब दिमाग खराब हुन्छ।
ए मम्मी, ए मम्मी।
यता फेरि आमा छोरीको छुट्टै स्वाग छ गाइजहरू, हेर्नु।
उता जा, बुवा, उता जा। ए, मलाई फकाइदियो अरे।
हो र?
म हाँस्दिनँ लु, मलाई हँसा, म हाँस्दिनँ है।
ला बहिनी, हँसा अब मम्मीलाई। ल। अचम्मकी छ गाइजहरू, नानी एकदमै धेरै अचम्मकी छ होइन। अब के भन्नु म? के गरेको?
यसले तँलाई खुसी बनाउने जादु गरेको के जादु। ल ओइ ममता, अब झुल लगा न झुल, अब सुत्ने बेला हुन आँट्यो, रात पर्न आँटेन।
भात खानु परेन।
अनि अब आज यिनीहरू सुताइ हुन्छ गाइजहरू, अब त्यही नै हो होइन। अब जस होटलमा गएर सुतेर पैसा खर्च गर्नुभन्दा त साला यिनीहरू सुत्ने हो।
त्यो पैसा त म के खान्छु?
त्यो पैसाको होइन ममता, अब खै के रुम खोज्न जाने भनेको होइन? अनि रुम खोज्ने कुरा के भयो तेरो खै त?
मेरो मामु दुईटा, मेरो मामु, मेरो बाबा।
ए कान रुम खोज्ने कुरा बुढीको भर्खर एडमिसन गरेको छ। अनि अब एडमिसन गरेपछि त पैसा फिर्ता त आउँदैन एक वर्षको।
अनि
अनि अब स्कुल छुट्छ नि त, त्यही भएर अब यस्तैमै सुत्नु।
यहीँनिर बस्ने हो क्या? अब कस्तो त भनेको मान्दिनस् क्या, मतलब यतैतिर पनि कतैतिर पाउँछ होला नि त, यसो खोजिराख्न सक्दिनस् त तँ?
ए भौला,
यतातिर मलाई बस्न मन लाग्दैन, बुट्टाबारी एरिया नो।
ए भौला,
त चाहिँ कति उयो गर्यो कि?
ए भौला।
के भयो?
हँ?
के भयो तिमीहरूलाई?
के भयो होइन, के भएन भन्न मात्रै भन्नु न तपाईँ।
के भएन तिमीहरूलाई? के भएन? के किन रिसाएको?
यहाँ ममता एकदम रिसाइरहेकी छ। यस्तो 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 ठाउँमा अब यहाँनिर अब सुत्नु परेको छ नि त अब।
अनि के भयो त? यस्तो ठाउँमा राम्रै छ त अनि।
ए हो, अनि मच्छरले टोक्छ भने यहाँ झुल पनि लगाएको छ,
अनि कस्तो ठाउँमा योभन्दा राम्रो सफा नसफा ठाउँ बनाइदिएछ नि, टोक्छ मच्छर।
के भन्छ न फेरि यो मम्मी? ए तपाईँलाई भनेपछि यो ठाउँ राम्रो लाग्यो, यहाँ चोरले चोरेर ममतालाई लग्यो भने के गर्नुहुन्छ?
राम्रो लाग्यो मलाई। के छ र चोर्नु यहाँ? अलि चोरे मात्रै हो।
हँ
के छ र चोर्नु? यो एकदम खाटो
मामु,
होइन, मैले तपाईँलाई के भने, यति यो छ नि, यति एरिया चाहिँ टक्क एकदम दामी।
एकदम
एउटा टिन लगाएर त्यस्तो हुँदैन, टिन लगाएर हामी बस्दैन, पाकेर मान्छे मरिँदैन मम्मी।
बनाउँछु त अब टिन लगाएर भए पनि बनाउँछु। नबस्नु त, नबस्नु त, म टिन लगाएर बस्नु, त तल पक्कीमै बस्नु हुँदैन?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले, यहाँनिर टिन लगाएर डबल डबल पैसा खर्च गरेको गरे हुनुहुन्छ क्या यो घरलाई।
डबल होइन, डबल के डबल गरेको छ? अब यहाँ माथि टिनको छानो भयो, अब वरिपरि टिनले बाह्र बेरा गर्छु, म बस्छु।
गाइजहरू, हाम्रो मम्मीले यस्तो धेरै खर्च गरेको हुन्छ यो घरलाई होइन।
हावा नबोले यस्तो
सुरु तपाईँले कस्तो खर्च गरेको हुन्छ यो घर? सुरुमा यता यो टोइलेट बनाउँदाखेरि अनि यता सुरुमा अगाडि बनाउँदाखेरि तपाईँले 4-5 चोटि खर्च गरिसक्नुभयो यो घरलाई, कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ।
खर्च नगरी त बनिन्छ के कुरा।
अनि पहिला चाहिँ तपाईँले बनाउनु सक्नु भएन।
अनि एकैचोटिमा
30 लाख रुपियाँ लाग्थ्यो भने एउटा घर बनाउँदाखेरि 30 लाख रुपियाँ लाग्थ्यो भने तपाईँले 50 लाख जति गरिसक्नुभयो होला, हिसाब गर्नु हो भने।
हावा हावा नबोल्ने लडी उहाँ।
तपाईँले सुरुमा यता माथिको सिँढी बनाउनु भयो, अनि त्यहाँपछि फेरि अगाडिको, अनि फेरि त्यहाँपछि फेरि पछाडिको गर्दै कति कति पैसाहरू सक्नुभयो।
हो त। अनि एकैचोटि पैसा नहुने मान्छेले चाहिँ कसरी बनाउँछन् त? अनि अलिअलि अलिअलि त बनाउनु पर्यो त।
अब हेर्नु मम्मी, अब ममता चाहिँ अब हेर्नु मम्मी, ममता चाहिँ अब यस्तोमा सुत्न सक्दिनँ अरे होइन,
त्यो पैसा मुठो कमाएर यहाँ दिने मलाई को छ? नसके तलै कोठामा गुम्सिनु नि,
तल चाहिँ कहाँ सुत्नु हो अनि?
एकैचोटिको कोठामा।
गाइजहरू अब एकदम एकदम धेरै गाह्रो भयो।
तिमीहरू माथि नआउने है, पर्दा मुनि बस्नु तिमीहरू।
अब हाम्रो मम्मी अलिक धेरै लोभी भइसक्नु भएको छ होइन। अब फेरि अब तपाईँले धेरै लोभ गर्नुहुन्छ, लोभले लाभ, लाभले विलाप हुन्छ, बुझ्नु नि।
त्यही
पहिला पहिला तपाईँले यसो यस्तो खर्च होइन, तपाईँले पहिला पहिला यस्तो गरेर गर्नुहुन्थ्यो नि, अब अहिले फेरि खर्चै भयो, फेरि टिन लगाएर बनाउनुहुन्छ, फेरि त्यो टिन पनि हुँदैन, अनि फेरि ए हुँदैन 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 होइन होइन त्यस्तो।
होइन के हो, तैँले कमाएर दिएको भए किन हुँदैन? म बाँचुन्जेललाई हुन्छ, कसले बनाउँछ? म बाँचुन्जेललाई पुग्छ यो टिन। अब यो म बाँचुन्जेललाई पुग्छ। अब म मरेपछि तिमीहरू बनाउनु।
अनि हावाले उडाएर लग्यो भने के गर्नुहुन्छ टिन?
हावाले कहाँबाट उडाउँछ हो नचाहिँदो।
अरे गाइजहरू माथि चाहिँ
ओइ बुदाबारेमा भएको घर, हामी बच्चा उमेरदेखि भएको घर अहिलेसम्म टिन केही पनि ए
होइन, मलाई त थाहा छ कि, तर तपाईँले चाहिँ तल चाहिँ पक्की घर अरे होइन, अनि माथि चाहिँ टिनको कस्तो नराम्रो भयो, तपाईँ आफै सोच्नु त, कस्तो नराम्रो भयो क्या।
म त त्यही हो, मसँग पैसा छैन नि त पक्का बनाउने। राम्रो हुन्छ, बहुत राम्रो हुन्छ। अब निलो टिनले वरि
म चाहिँ त्यो गर्मीमा गुम्सेर बस्न सक्दिनँ होइन,
तँलाई यहाँ तलैको पक्की कोठा दिउँला, पक्कामै बस्छ।
अनि राम्रो देखिँदैन क्या मम्मी। तपाईँ कस्तो खालको मान्छे?
होइन नदेखाइन त मलाई राम्रो भइहाल्छ। तँ पक्कीमै बस्यो, तल कोठा तँलाई छोडिदिउँला, माथि दुईवटा टिनको बनाउँला, म बसौँला। के
हेत्तेरिका, तपाईँ त साह्रै क्या, तपाईँ त अति हुनुहुँदो रहेछ हौ मम्मी। छ्या,
तिमीहरूलाई पक्की चाहियो भने तल बस, तिमीहरूलाई दिउँला त एउटा कोठा
तर पनि सबै पानी चुन्छ।
बनाउनु पर्छ।
पानी चुइन्छ के सबै।
ए बाबा पानी चुन त्यो झ्याललाई नि, त्यो झ्याललाई अलि उ गरेर भत्काएर बनाउनु पर्छ।
त्यो उतापट्टि कता झ्याल भत्काउँदाखेरि झ्याल निकाल्दाखेरि सबै भित्तै फुट्छ होला, त्यस्तो खालको
फुट्दैन फुट्दैन।
अँ यो मम्मीलाई दिमाग भन्ने सेन्स भन्ने यति पनि छैन क्या मम्मी तपाईँको नि, यति पनि छैन सेन्स भन्ने त नि।
पानी पस्छ। मम्मी अहिले गएर हेर्नु त त्यहाँनिर अझै पानी पस्छ हेर्नु।
होइन हेत्तेरिका दक्षिणको बाछिटा आउँदा मात्रै पस्छ हौ।
कहाँ भित्र
अनि
दक्षिण अब कति बेला कहिले कहाँको आउँछ के थाहा हुन्छ।
दक्षिणको आयो भने यो कोठामा छिर्छ पानी, अन्ततिरको आयो भने छिर्दैन। दक्षिण भनेको उँभोको पानी आयो। हेर म के गरेँ
के तपाईँ त्यसरी नै बनाउने हो त?
त्यसरी नै बनाउने। म तँलाई पक्की कोठा चाहिन्छ भने ऊ त्यो घर छ त्यहाँ जानु, त्यतै बस्नु होइन।
अँ
तर यहाँबाट गइसकेपछि फर्केर आउन चाहिँ यो घरमा पस्न पनि दिँदैन, म टिनकै बेला बेला लगाएर बस्छु।
हाम्रो मम्मी कस्तो, तपाईँ कुन महिनामा जन्मेको हो क्या मम्मी? तपाईँ कुन दिनमा जन्मेको हो क्या मम्मी?
जुनै महिनामा जन्मे पनि त्यही हो, मेरो जति छ म त्यति बनाउँछु।
तैँले भन्दा एकदम पक्की, एकदम दुई तले बना भन्दा दुई तले, पाँच तले भन्दा पनि त पाँच तले कहाँबाट ल्याउनु पैसा? कमाएर ले न अनि भन।
मैले दिएको छु त तपाईँलाई अलिकति पैसा।
फुटानी पो लाउँदो रहेछ है मसित।
अनि तपाईँलाई मैले दिएको छुइनँ अलिकति पैसा?
त्यति मुला पैसाले 50,000 पैसाले हुन्छ?
50,000 मात्रै दिएँ अरे ममता, मैले 50,000 मात्रै दिएँ अरे। यो मम्मी एक नम्बर कि रहेछ न हौ अब।
अनि त्यो तैँले ऋण तिरेको पैसा मलाई दे भनेर हुन्छ?
गाइजहरू, हाम्रो मम्मी एक नम्बरको छ नि।
होइन, ऋण निकालेर बाइक किन्न दिएको थियो पैसा, अनि ऋण निकालेर बाइक किन्न दिएको थियो। अब त्यो बाइक होइन, तैँले मलाई दिइस् होइन, मैले त लगेर बुझाउनु पर्यो नि त। अनि त्यो दिएको हो।
तपाईँ नि तपाईँ आफ्नो छोरीको लागि कतिसम्म गर्नुहुन्छ र छोरा बुहारीलाई तपाईँले ओभर हेप्नु हुँदो रहेछ भन्ने कुरा आज पुष्टि भइसकेको छ क्या मम्मी, बुझ्नुभयो नि?
छोरा र छोरी मेरो लागि छोरा र छोरी मेरो लागि उत्तिकै हो मेरो लागि।
तपाईँले होइन उत्तिकै होइन, अहिले निकिताले मम्मी 2 लाख रुपियाँ पठाउनु भनिसक्दा तपाईँ ब्याङ्कमा खुर्र गर गर तपाईँ पैसा निकालेर निकितालाई पठाइदिनुहुन्छ।
त्यही त ब्याङ्कमा चाहिँ पुरै बोर्ड छ मेरो।
बोट होइन, अस्ति तपाईँले कसरी 2 लाख रुपियाँ पठाइदिनु भयो निकितालाई भन्नु त?
अब त्यो त उसको पढ्नको लागि त पठाउनु पर्यो नि त।
अनि तपाईँ आफ्नो छोरीको लागि कतिसम्म गर्नुहुन्छ र तपाईँ हाम्रो लागि कतिसम्म गर्नुहुन्छ भन्ने कुरा चाहिँ होइन तपाईँ अलिकति बुझ्नु क्या मम्मी।
भोलि यहाँ सुन, भोलि त पनि यहाँ सुन न, भोलि तँ पनि त्यसरी नै विदेश गइस् पढ्नमा, मम्मीले मलाई तँलाई पठाउनु
होइन होइन होइन, तपाईँले मलाई गर्नुहुन्न, तपाईँले पहिल्यैदेखि पनि नगरेको, अब अहिले पनि गर्नुहुन्न होइन।
त्यो तँलाई थाहा छैन।
कमसेकम यस्तो यस्तो अवस्था छ होइन, तपाईँले आफै बुझ्नुपर्ने हो क्या मम्मी। भोलि घरमा पाहुना आउँछन्, के गर्छन्
अब के गर्नु त मैले? अब म एकदम पैसा कमाउने, एकदम जागिरी खाने, म आफ्नो अब पैसा कमाउने भए पो मैले गर्नु त। तिमीले पैसा कमाउँछौ
होइन। मैले तपाईँलाई दिन सक्ने मैले दिइसकेको छु अब होइन। अब तपाईँ अलिकति गर्नु भन्दाखेरि तपाईँ कस्तो लोभ, तपाईँ यस्तो धेरै लोभी।
त, आफ्नै इज्जत नबचाए दिन सक्ने दिइसकेँ भन्छ हौ हावा।
अनि दिएको होइन अस्ति भर्खर 1 लाख रुपियाँ, अब फेरि 2 लाख रुपियाँ दिन्छु भनिरहेको छु त।
त्यही भएर तँलाई मैले बाइक किन्दाखेरि तँलाई मैले पैसा निकालिदिनु नहुने थियो क्या, ठुलो गल्ती मेरो यसैमा भयो।
अब फेरि के गल्ती भयो, कसो गल्ती भयो, मलाई त केही पनि थाहा छैन।
बाँचुन्जेललाई भयो यसले।
हो, तपाईँलाई यति भन्नुभयो नि मम्मीले। अब निकिता दिदीले पनि त्यसो गर्नुभएको छ, निकिता दिदीलाई त भन्नुहुन्न तपाईँले।
अन्त अनि निकितालाई पनि भन्नु त ल।
भन्छु नि, किन भन्दिनँ, भन्छु किन भन्दिनँ, भन्छु।
निकिता दिदीलाई त सक्दिनँ भने आइज न त हौ।
अँ आइदिनु ल।
अब के गर्नु त, अब सकिनँ भने आइज, यहाँ आएर भए पनि कमाएर पुर्तल गरौँ भनेको छु मैले।
यहाँ आएर त कमाएको कमाइ होला।
भनेको छु है मैले।
अँ यहाँ आएर कमा भने यहाँ आएर चाहिँ के काम गर्छ?
विदेश गएका मान्छेलाई त्यस्तो
भाँडा माझ्न जान्छ अर्काको घरमा? हँ, यहाँ आएर
अनि मम्मी त सुरुमा जानुभन्दा अगाडि नै भनेको होइन, जानु म आफ्नो खुसीले जाने जाने, अनि गएपछि अनि हामीलाई दुःख दिने रुँदै रुँदै भन्छन्।
त्यही त, त्यो चाहिँ निकिता अब के गर्नु, वाक्कै लाउँछ।
अनि सकिनँ मैले पकाएर खान पनि सकिनँ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, भर्खर कामबाट आएको अब सबै काम गर्नु पर्यो भन्छन्।
अनि गर्नु त पर्छ त, अब कसले गर्छ? यहाँ पनि त मैले पकाइराखेको छु।
होइन
तपाईँले जाकी जा पैसा कमाउनु जाकी जा भनेर त पठाएको होइन त हौ।
होइन, मैले त नभए पनि नजा, यतै बिर्तामोडतिर पनि बरु काम गर भन्दा मानिन नि त।
होइन, अब एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ के हो भने मम्मी तपाईँले अलिकति मैले बुझेअनुसारको तपाईँले यहाँ घरको चाहिँ कहिल्यै देख्नुहुन्न रहेछ है, तपाईँ त निकितालाई मात्रै हेर्नुहुन्छ होइन त्यो।
अँ छैन हौ, छैन बिचरा। यहाँ सुन न, विदेश गएको मान्छेलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा नि है गर्नुपर्छ।
होइन होइन होइन, अँ त्यो त हो गर्नुपर्छ कि, तर बिचरा भन्दा मलाई पनि त भन्दै त हुन्थ्यो नि त हौ।
अर्काको ठाउँ यहाँ सुन, यहाँ सुन न, हामी तँ पो यहाँ आफ्नो देशमा बसेको छस्, जे गरे पनि हुन्छ।
अनि
ऊ त अर्काको ठाउँमा बसेको थियो नि त।
अँ हो,
राम्रो खालको रुम चाहियो भने उता जानु, ऊ त्यो टिनकोमा बस्नु, साह्रो भएन भने उयो यो छाप्रीमा बस्ने।
कहाँ अरे?
यो छाप्रीमा बस, यो छाप्रीमा बस।
आच्चै गाइजहरू हेर्नु त, यस्तो छाप्रीमा बस्नु अरे हो।
अनि यतापट्टि एउटा लाप्री गाँसेर यहाँ सुन न, यो छाप्रामा
यहाँ चाहिँ नबसेको हो र?
होइन यहाँ चाहिँ यस्तो छाप्रीमा हामी बस्न
बस होइन, अनि यो छाप्रीमा बस, यतापट्टि एउटा गाईले अनि ममताले गाईहरू हेर्छे हेर्छे, अनि त्यसरी नै बस तिमीहरू।
होइन गाइजहरू, यो मम्मीले के भनेको, यहाँ हामी नबसेको हो र यहाँनिर बसेको मसँग फुटेज पनि छ, अहिले मसँग भिडियो पनि छ, बुझ्नुभयो?
यो कति राम्रो छ। ए यो नराम्रो हो यो घर, योभन्दा नराम्रोमा बसेको थिएँ मैले।
अनि यहाँ सर्प आएर टोको भने चाहिँ के गर्नुहुन्छ?
सर्प आयो भने त यसलाई सरसफाइ गर्नुपर्छ, राम्रो पार्नुपर्छ नि त। खोइ त उता रूपाहरूकोमा सर्प आएको छैन त, होइन?
ओ हो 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 गाइजहरू, मम्मी ममता मम्मीले त अनि
रूपाहरूकोमा सर्प आएको छ?
रूपाहरूकोमा सर्प छैन भने चाहिँ रूपाहरूकोमा त एकदम मुनिदेखि माथिसम्म टप्पा त्यो सबै मिलाएर
होइन ओए ममता, मम्मीले त त्यो छाप्रीमा बस्नु भनेर भन्छ नि त हौ।
त्यो त बनाउनु पर्छ नि त, अलिअलि खर्च गरेर।
पर्छ नि त।
लु भयो मम्मी, म अब यहाँनिर तपाईँलाई म केही भन्दिनँ।
ए सर हेर्दा ऊ त्यहाँ रूपाहरूकोमा भएको छैन टिनको बाह्र बाह्र लु हेर्नु कति राम्रो हो।
अनि त्यहाँ त छ कि मैले माने कि
यस्तै पारेर भनेको यहाँ पनि खर्च पनि थोरै लाग्यो, पैसा हामीसँग अब छैन, केले बनाउनु त? अब टिनकै बाह्र बाह्र लाएर भए पनि म बनाउँछु, म बस्छु, तिमीहरू तल बस।
उया भन्नु भन्नु उया
तिमीहरूलाई राम्रै चाहिएको भने तिमीहरू तल बस, होइन तल पनि बसाउनु भने उ त्यो उसमा बस त्यहाँ।
नानु नानु
गाइजहरू मम्मी त अति हुनुहुँदो रहेछ।
अब त्यहाँ पनि बस्छौ भने, त्यहाँ पनि बस्छौ भने ऊ त्यहाँ एउटा कोठा छ त पक्कीको, अनि जाऊ,
नानु
ए भनेपछि
तर फर्केर पनि नआउनु।
नानु
निस्केरै जानु यो घरबाट?
होइन त्यहाँ पनि भएन भने नि पक्की पक्की घर खोज्नु अनि जानु, अनि गइसकेपछि नआउनु पनि यहाँनिर तिमीहरू ल।
उया तिमीलाई उया त
अनि बुइनी पनि लिएर जान्छौँ नि त हामी,
बहिनी पनि जान्छ भने जा,
जान्छेस्?
अनि जान्न भन्छ त यो त, अनि जा न। बाउआमा नि कोठा खोजेर जान्छन् अरे, यहाँ घर बस्ने भएन अरे, मैले पक्की घर बनाइदिनँ अरे। बहिनी कहाँबाट पैसा ल्याएर बनाइदिनु?
उया भन्नु भन्नु न
तँ जान्छस् कि जान्न?
ल यसले पनि उहाँ
उया उया अँ
यहाँ अनि तँ जान्छस् कि जान्नस्? तँ चाहिँ कोसँग बस्छेस्?
म आमा
यो ममतासँग जान्नस्?
ए
किन
सिकाएपछि भनिहाल्छु।
किन? कसले सिकाएको छ हौ अहिले हावातालमा? कसले?
ला ममता तँलाई त आफ्नै नानीले धरी हेप्न थाल्यो त, तैँले नानीलाई माया दिन।
कहिले मैले नानीलाई सिकाएँ? कस्तो कुरो गरेँ कि हौ बुढी?
अहिलेसम्म आउँछ म तपाईँको
तँलाई कसले सिकायो भन् त
लु हिँड ममता, यसलाई हामी छोडिदिउँ, जाउँ, हिँड हिँड जाउँ, हिँड्न।
भनिरहेको जाऊ तिमीहरू पक्की घर खोजेर जाऊ जाऊ जाऊ। तिमीहरू
त जा अबदेखि मेरो ममतासँग त यहाँ बोल्दै नआइज, बुझिस् नि?
जाऊ तिमीहरू बुढाबुढी बहिनी जान्न अरे।
तैँले यत्तिकैमा।
म मम्मीलाई हानै दिँदिनँ, तपाईँ मात्रै हान्नु।
ए
लु माया गरिहाल्यो नि लु।
अब खै के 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 भन्नुहुन्छ हजुरबा? हजुरबा होइन, हाम्रो मम्मीले कुरा नबुझेको हो कि मैले बुझाउन नसकेको हो कि के हो भनिदिनु त।
हजुर।
अनि त भात खाने कि नखाने? अहिले म खाइसकेपछि यहाँ लडाइँ गर्दै नखाने।
होइन होइन, भात खाने लडाइँ गर्ने कुरै हेर नि, तपाईँले उहाँ लाप्री गाँसेर बस्नु अरे हौ हजुर, उ यहाँनिरको त छैन छाप्रीमा गाईको थलो जस्तो हो त्यो ठाउँमा बस्नु अरे हौ मम्मीले। मैले झन् राम्रो तरिकाले बनाऊँ, पक्की घर बनाऊँ भनेको मरिगए मान्दै मान्नुहुन्न। एकचोटि तपाईँ सम्झाउनु त हजुरबा।
अब बना न, अब तैँ पैसा कमा बना।
मैले पैसा कमाएर मैले ऋण खोजेर बनाउनु अरे, हेर्नु त नबुझाएको।
अनि हजुर हाम्रो मम्मीले त बिल्कुल केही कुरा मान्नुहुन्न त हौ, तपाईँको छोरी हो कि होइन भन्नु त? यसो दुई तिन झापड हान्नु त हजुरबा।
कसरी मान्दिनँ हौ? कुट्नुहुन्छ? कुट्नुहुन्छ? म कसरी कुट्छु छोरीलाई?
अनि हजुरबाको छोरी एकदम धेरै मैले भनेको केही कुराहरू मान्नुहुन्न, यसो सम्झाइदिनु त हजुरबा।
तँ तेरो छोरीलाई कुट्छस्?
म त रिस उठायो भने त हानिदिन्छु हजुरबा, म त दुई तिन थप्पड लगाइदिन्छु।
होइन भाइ, ओ भाइ यहाँ सुन त, हिजो म भात खान बस्दा तैँले छोपिस्, आज म भात खान
हान्छ हान्छ।
होइन हिजो त भात खान बस्दा भातको कुरा नगर्नु न, यहाँ कुरा अर्कैको कुरा भइरहेछ।
बसेँ।
यहाँ पनि यता हुनुहुन्छ हजुरआमा, के छ हौ खबर?
भात खाँदैछु।
हजुरआमा चाहिँ एकदम बिरामी भइरहेको हुनुहुन्छ। हजुरआमा हेर्न सक्नुहुन्छ।
मैले लाउँ बुवालाई खाना?
हजुरआमालाई चाहिँ, हजुरआमा तपाईँलाई खास के भएको अरे? जन्डिस भएको होइन हजुरआमा? ए यता हेर्नु त हजुरआमा, क्यामेरामा हेऱ्यो, आँखा पनि पहेँलो पहेँलो भएको छ हजुरआमाको। एकदम धेरै गाह्रो छ गाइजहरू, अब के गर्नु, गाह्रो हुँदा हुँदै अब मम्मीले कहिले कुरै बुझ्नु भएन मेरो कुरा, तपाईँले कहिले बुझ्नु भएन। अब त्यही हो। यतातिर चाहिँ अनन्या के खाकी हो? अब दाल भात चाहिँ यसको फेभरेट हो गाइजहरू, हेर्न सक्नुहुन्छ यता यार, एकदमसँगले दाल भात फेभरेट ममताको। यता ममता चाहिँ एकदम बाहिरतिर यस्तो खुवाइ चाहिँ यस्तै छ है गाइजहरू, ममताको चाहिँ यही हो खुवाइ। ज्यान लागेन ज्यान लागेन ज्यान लागेन भनेर भन्नुहुन्छ, खुवाइ चाहिँ यस्तै हो ममताको। अनि त्यही हो, मम्मीले भनेको कुरा कहिले बुझ्नुहुन्न क्या हाम्रो मम्मी। अब अनि गाइजहरू हेर्न सक्नुहुन्छ, मम्मीले चाहिँ ए यस्तोमा सुत्नु भन्नुहुन्छ। अब यहाँनिर त गाइजहरू अजिङ्गरै छ होला भित्र त, बाफ्रे। यस्तोमा गाइजहरू सर्प ओभर धेरै हुन्छ क्या, यस्तोतिर ओभर धेरै सर्प हुन्छ नि। यस्तोमा हामी बस्नु चाहिँ कसरी गाइजहरू, तपाईँहरू आफै भन्नु त ल। मम्मीले कुरा नबुझेको हो कि मैले बुझाउन नसकेको हो कि खै यार के हो, I don't know होइन। तर ओइ माथि सर्प साँच्चीकै आयो कि लाग्दैन त यार, ढोका पनि लाग्दैन त। अनि हेर्नु त ढोकै लाग्दैन यार। हजुरभाइ यहाँ हेर्नु त, मम्मीले यतिसम्म भन्नु चाहिँ यहाँनिर बस्नु अरे हौ हजुरबा, यस्तोमा बस्न सकिन्छ त?
आम्मामामा, यस्तोमा बस्यो भने त गोप्य हुन्छ, कसैले देख्दैन, ठ्याक्कै म ढोका लगाइदिन्छु यसरी हो।
लु तपाईँ आफै भन्नु त।
अनि त्यहाँबाट चट्ट त्यहाँ बिसेपछि न मच्छरले नै खाओस् न केहीले देखोस्, नाति भुक्क बस्छ।
आच्चै ए
बिहान आएर म ओह्राल यो उघारिदिन्छु अनि निस्किन्छ बाहिर, नाति चुप्प लागेर
आच्चै हजुर पनि भने तपाईँ पनि छोरीको सपोर्टमा हो।
पऱ्यो नि त। अनि
आच्चै गाइजहरू यो नाइन्साफी भयो, हजुरबाले हाम्रो मम्मीको ओभर धेरै सपोर्ट गरिसक्नुभयो।
गर्नु परेन त, पर्छ नि।
ए भनेपछि त कुरा त्यस्तो भयो, गाह्रो भयो गाइजहरू, मलाई एकदम धेरै गाह्रो भयो। अब मेरो सपोर्ट कसैले नलिने भयो, अब तपाईँहरू चाहिँ मेरो सपोर्ट गरिदिनु होला, त्यही हो। अनि ममताले खाना पनि खाइसक्यो, अब जा न माथि गएर ओछ्यान लगा न, जा न माथि गएर झुल लगा, सुत्ने बेला हुन आँट्यो अहिले फेरि मच्छरले टोक्छ कि, माथि गएर झुल लगा। अब के गर्नु त गाइजहरू, अब त्यस्तै छ होइन।
अब म भाँडाहरू मस्काउँछु होइन।
अब यहीँनिर बस्दा हुन्छ भने बरु बसौँ, केही छैन यहाँनिर।
सर्प छिर्छ अब त गर्मीमा, सर्प छिर्छ अब त गर्मीमा।
हँ सर्प छिरिदिन्छ र गाइजहरू ओभर। अब खै मैले के भन्नु होइन, म चाहिँ रियालिटी हँ देखाइदिएको, अहिले भर्खर देखाइदिएको मैले, अँ देखाइदिएको।
देखाइदिनु अलिकति। हो
माथि हिँड्न त अब झुल लगा, झुलसुल लगा, माथि नै सुत्नुपर्छ एकदम चिसो चिसो ठाउँमा, एकदम हावा सरर आउँछ होइन। अब के चाहिँ गर्नु त अब गाइजहरू, अब त्यही नै हो अब होइन। मम्मी एकदम भात खाइरहेको हुनुहुन्छ हाम्रो मम्मीले चाहिँ एकदम। मम्मी चाहिँ के भन्नुहुन्छ?
तँलाई त के कोठै नभएर मर्न आँटेको?
ए कोठै भएर नभएर आँटेको भन्नुहुन्छ। तपाईँ एक नम्बरको हुँदो रहेछ क्या मम्मी, तपाईँ एक नम्बरको हुँदो रहेछ।
भन न अनि मलाई के दोष छ हौ?
अब म मम्मीलाई के भन्दिनँ, खाना खाएको बेलामा मैले के भन्नु हुँदैन होइन, अरू बेला भन्यो भने अब त्यस्तै हो, रिस उठ्छ। अब रिस उठेपछि त हामीले थर्काइदिनु पर्ने हुन्छ हो किन हजुरबा भन्नु त? मैले गाली गरेँ भनेरै हजुरबाले मलाई पनि गाली गर्नुभएको होला होइन। अब केही छैन, यस्तै छ। अनि ममता चाहिँ मस्तसँगले ढल्किरहेछ, उठ्न माथि गएर ओछ्यान लगा, सर्प आउँछ कि अहिले सर्प आउँछ।
एकछिन आऊ।
अब हजुरबाबा हामी चाहिँ माथि नै सुत्छौँ, सरर हावा पनि आउने रहेछ माथि नै।
आज चाहिँ म उँभै सुत्छु, आज चाहिँ म उँभै सुत्छु हौ माथि छतमा।
हजुर कहाँ उँभो? तपाईँ सुत्ने माथि छतमा?
अँ हो, म
होइन हामी सुत्ने हो नि। तपाईँलाई कहाँ, तपाईँ पाहुना मान्छेलाई हामीले कहाँ माथि छतमा सुताउने, तपाईँलाई त हामीले भित्र सुताउने हो, तपाईँलाई त यहाँनिर सुताउने हो, हामी माथि सुत्ने हो।
कस्तो आराम छ त्यहाँ होइन नि।
पाहुनालाई हामीले त्यस्तो गर्नु हुँदैन।
पाहुनाले घरका मान्छेलाई खेदेर पाहुनाले चाहिँ ऐसो आराम गर्ने होइन नि त।
होइन, त्यस्तो होइन हजुर, म त्यो मान्दिनँ हजुरबा, म बिल्कुल बिल्कुल बिल्कुल।
गयो फर्किने, गयो मेरो फर्किने मान्छेले।